Hi everyone, welcome back to my channel. आजको चाहिँ ऱ्यान्डम भ्लग हुनेवाला छ। हामी चाहिँ यहाँ लुङ्गी लाएर यत्तिकै खाना खान लागेको। लुङ्गी थिम हो हाम्रो चाहिँ, मेमोरिज हुन्छ भनेर भोलि पर्सिलाई। अहिले चाहिँ हामी यहाँ तल फोटो खिच्न लागेको, टिकटक बनाउने। त्यही हो मेरो लुङ्गी टी सर्ट। ओहो, यता लुङ्गी लाएर हजुर त कति राम्रो आएको छ।
आउटफिट उता पनि
लास्ट अब हाम्रो यही होला भ्लग ब्रुनाईको चारजनाको। ईशा चाहिँ आउँदैछ टिकटक बनाउन जान लागेको।
राम्रो
यहाँ पछाडि स्ट्रगल हाँस्दिन देख्दैन होला नि, देखे नि देखोस्।
देखोस्, केही हुँदैन, मतलब हुँदैन नि। हामी जस्तो रमाइलो केही कोही पनि छैन भनिदिने हो। आउन भ्याउनुहुन्छ कि मिल्ने मिल्छ अरे दाइले भन्नुभएको त। खै मैले त उतै खानु भएको। ए भगवान्,
टिकटक बनाएर फोटो खिचेर अब फेरि घर अगाडि खिच्ने। हामी चाहिँ मस्त बस्यौँ दिनभरि।
होइन होइन, यो
अब यहाँ दिदीले देखाउनुहुन्छ के के छ।
यो चाहिँ अचार,
स्पेसल अचार, आलुदम, मोमो।
नेपालीले खाने मोमो, विङ।
वाउ,
ल लिम है लिम, यही हो।
ल ल ल ल, अब चाहिँ हुन्छ।
गरिरहेको छु ल, भिजाएको छु अहिले एकछिनमा ओसार्नलाई।
ए अँ, खाना चाहिँ
दाल रेडी, अनि पोर्क अहिले बन्छ स्पेसल।
दाल रेडी, स्पेसल पोर्क। ल अब खामै, यो चाहिँ हाम्रो स्टार्टर हुनेछ।
ल खानु है, ल लिउ लिउ लिउ। दिदीले ल्याइदिनु भएको त ठुल्ठुलो के।
ऱ्यान्डम भ्लग भयो मेरो आज, प्लस यहाँ स्पेसल छ, त्यसको लागि चाहिँ भ्लग हेर्नुहोला।
प्लिज हाम्रो बहिनीलाई सपोर्ट गरिदिनु होला सबैले।
जहिले देखिने अब यहीँ सबै फ्रेममा। अब चाहिँ यो लास्ट नै होला हाम्रो।
हाम्रो लास्टै हो यो। अब
ब्युटिफुल।
ल है उ गर ल। ल बोल
यहाँ चाहिँ मेरो दुईजना नम्बर नै हुनुहुन्छ, जहिले तहिले देखिरहनु भएको। अनि यहाँ साइडको चाहिँ दिदी है, सबैजना झुक्किनुहुन्छ, उहाँ चाहिँ दिदी।
दिदी हो।
दिदी चाहिँ 17 इन्टेकको हो के। अनि यहाँ चाहिँ हाम्रो खानेकुरा छ। अब ब्रुनाई छोड्ने बेला भयो, युके जाने बेला भयो, अब सबैजना कता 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 हुन्छ।
अब लास्ट ग्यादरिङ होला यो।
अनि त्यही भएर चाहिँ लुङ्गी थिम राखेर चाहिँ हामीले यसो मुकबाङ गर्नु लागेको, हेरिदिनु होला। ल सुरु गरौँ है त।
सुरु सुरु ल है मोमोबाटै।
सुरु है। उता चाहिँ बुढा र दाई हुनुहुन्छ।
ल मोमो कस्तो हुन्छ कम्प्लिमेन्ट भन ल कस्तो छ।
ल दिदीको हातको मोमो
आफै बनाएको।
सुरु।
अचार कस्तो छ? अचार चाहिँ आज मेहनत लगाएर बनेको।
मिठो अचार है।
भोक लागेको बेला के
रिलोकेसन
ओए कोक।
उता मान्दैन
My God,
उता गएर मान्ने गयो।
मिठो छ है। हामी चाहिँ के के हुन्छ त्यही त्यही बोल्दै खान्छौँ। हामी जहिले फ्री हुन्छ तर मौकै जुट्दैन कि यसरी भिडियो गराउने अब जाने बेलामा।
त्यही त है। उता चाहिँ भाइ र दाई हेर्दै हामीलाई जिस्काउँदै।
तर क्यामेरा गयो भने क्या कस्तो अर्कै हुन्छ क्या त्यो खाने बेलामा पनि।
दामी छ अचार। तल गएर फोटो खिचेर
मोमो खिचेँ, फोटो खिचेर यहाँ भ्लग नै गराएको छु नि सबै।
टिकटक पनि बनाइसक्यो। अलि बिस्तारै खाऊ मजाले,
म चाहिँ अब टाइम ल्याप्समा राख्छु, यहाँ हामी गफ गर्छौँ के के हुन्छ,
दिदी टिस्यु पास गर्नुहोस् न त्यो होला।
म सबै देखाउँछु। हामी चाहिँ यहाँ गफ गर्दा गर्दा है टाइम बितेकै थाहा पाएन।
थाहा पाएन
स्टार्टर सक्यो, अब चाहिँ खाना पनि छ। अनि हामी चाहिँ यहाँ एकछिन रमाइलो गर्छौँ।
एकछिनमा।
अनि अहिले खाना खाएको पनि गर्छु भिडियो।
ओके बाई।
एकछिनमा भेटौँला। रमाइलो गर्दैछौँ हामी। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दाई एन्ड दिदी। दाई दिदीलाई स्वागत छ है मेरो युट्युब च्यानलमा।
दाइ दिदी चाहिँ हामी सेम कम्पनी भयो, त्यसबाट नि नजिक भयो होइन, छिमेकी नि भयो हामी। छोटो समयमा चाहिँ एकदमै धेरै क्लोज भयौँ।
कसरी चिनेको नि भन।
कसरी चिनेको? अब हामी सेम कम्पनी भएर चाहिँ चिनेको हामी चाहिँ।
होइन।
के भयो के भयो देवेन्द्र, के भयो के भयो देवेन्द्र, बिच बिचमा नबोल्नु नि, यहाँ म सम्झी सम्झी डराइ डराइ बोलिरहेको छु।
बहिनीले बोल्न जान्नुहुन्छ मजाले।
भेट होला नहोला, म चाहिँ अब होस् नै भन्छु होइन हाम्रो भेट।
हो नि,
अब दाइ दिदीहरूलाई चाहिँ कस्तो भयो यहाँ ब्रुनाईमा एक्सपिरियन्स?
यहाँको एक्सपिरियन्स रमाइलो भयो। अब युकेबाट फर्स्ट टाइम ब्रुनाई मेरो आउनुको गन्तव्य भनेको नै अब उसलाई दिदीलाई चाहिँ लिएर आउने हो।
हजुर,
अनि त्यसपछि इस्ट एसिया घुमाउने, कहाँ कहाँ घुम्यौँ हामी?
धेरै धेरै घुमेँ नि।
अब भन्नु भन्नु
थाइल्यान्ड, फिलिपिन्स, मलेसिया, सिङ्गापुर होइन, ब्रुनाई आफै भइहाल्यो।
मलेसिया।
त्यही हो, अब मेरो मकसद पुरा भयो। अब फर्केर गएर अब धुमधामले काम गर्ने, त्यही हो। रमाइलो भयो ब्रुनाई। अनि आफूहरू जस्तो अब बहिनीहरू पाउन पाएछ होइन।
बहिनीहरू
अनि नेपाली परम्परा कल्चर, अब आफूहरूले लुङ्गी लाएर बसेछ होइन। अब उता गोरा पल्टनमा यस्तो लाउँदैन है, त्यही भएर एकदमै
मिस हुनेछ।
फ्यामिली मानेको छु मैले।
यहाँ पछाडि बसेर चाहिँ मलाई बुढाले एकदम सिकाइराख्नु भएको छ, आफूले चाहिँ नसोध्ने, मलाई चाहिँ भन भन भन, म यहाँ भन्दैछु त्यही। के कुरा मिस हुन्छ अब ब्रुनाईको यहाँ?
भन्नु।
सर्वप्रथम त अब यहाँको घाम नै मिस हुने भयो।
गर्मी
युकेमा त्यस्तो साह्रो गर्मी हुँदैन, यहाँ चाहिँ 12 महिना गर्मी हुन्छ। त्यही हो है। अरू सस्तो सामानहरू मिस हुन्छ। अनि त्यसपछि यहाँको जङ्गल होइन, जङ्गलमा अब आर्मी लाइफ भएपछि जङ्गल छिर्नु पऱ्यो, जङ्गलको कठिनाइहरू मिस हुन्छ।
अरू जङ्गल
तिमीलाई चाहिँ?
सबै कुरा मिस।
सबसे त अब को मिस हुन्छ?
सबसे त बहिनीहरू एकदम के अरे बहिनीहरूसँग टाइम
Oh my God. इमोसनल हुने क्या?
होइन
ल भयो। ए आए त बहिनी नि आँसु रसायो।
होइन, बहिनीहरूलाई हेरेर कि कस्तो अब भेट हुँदैन नि त उहाँ गएर त
ए भेट हुन्छ, भेट हुन्छ मजाले।
छोडेर जानु चाहिँ मन छैन कि।
के ब्रुनाई बस्यो त अझ 2 हप्ता होइन।
सरी, त्यही भएर म नबोलेको कि, बोल्यो भने इमोसनल भइहाल्छु।
ल ल, होइन उता गएर भेट हुन्छ, उता गएर
सबसे त बहिनीहरूसँग टाइम स्पेन्ड गरेकै मिस हुन्छ।
होइन, उता गएर भेट भइहाल्छ नि। हामी फेरि फक्सटन जाम्ला होइन, उता टुर गर्नै बाँकी छ।
Sorry, thank you so much बहिनीहरूलाई। एभ्री टाइम चाहिँ मलाई दिदी भनेर एकदम माया दियो होइन, अनि एकदमै रमाइलो भयो। झन् यो सर्ट टाइममा त झन् हामीले यति टाइम स्पेन्ड गऱ्यो है, यति रमाइलो भयो। अब यही कुरा एकदमै मिस हुनेछ। अब अभियसली उता भेट त होला,
भेट हुन्छ।
त्यही पनि कि छोडेर जान चाहिँ मन नै छैन कि।
युके त सानो छ, भेट भइहाल्छ नि। टुर हानौँ ल ल, अर्को क्वेसन ल देवेन
सरी, सबैलाई रुवाएँ, सरी।
होइन,
बहिनी रेस्ट एकछिन। ल ल,
अब त्यस्तो केही छैन होइन, हाम्रो तर्फबाट चाहिँ एउटा सानो गिफ्ट बुढा ल्याइदिनु।
तर मलाई बोल्न छ्या पर्दैन थियो, मलाई छ्या पर्दैन थियो यार।
ओहो
सरी रुवाएँ है बहिनीहरू सबैजनालाई। मलाई त्यो अघि नै बोल्दा सबैजना रोयो यहाँ।
यहाँ पछाडि पनि रुँदैछ है।
ए उता गएर भेट भइहाल्छ नि, कस्तो होला ल
बहिनीहरू सबैजना आऊ यहाँ।
होइन, अहिले लास्टमा ल
तिनजना बहिनीले हो क्या?
आऊ।
तिनजना बहिनीले।
ल आऊ आऊ आऊ, यस्तो चाहिँ गर्नुपर्ने।
यता हेर्नु यता।
गेस तपाईँको के हो
दाइको गेस।
गेस खै कति गर्नु छ
ल यसो गर्नु। त्यो बहिनीहरूले अचम्मै कुरा गरिसक्यो कि।
स्याउस्याउबाट हो
खै थाहा छैन कताबाट।
होइन? के भयो, के हो के
होइन त, यसै हुनसक्छ, हुनसक्छ कताबाट।
भन्नु न पहिला।
के एयर फ्रायर हो क्या हो?
भन्नु न, भन्नु पहिला। होइन है,
होइन, पहिला भन्नु न गेस,
एयर फ्रायर। तिमी नि गेस गर न।
होइन होइन, डेकोरेसनकै सामान होला, तर के हो चाहिँ थाहा छैन।
एनी गेस?
ल डेकोरेसनको भन्छु मैले चाहिँ। ल
ल ल
डेकोरेसनको पनि ल ल, सेरामिकको हो कि भाँडा खालको हो कि मूर्ति कि भाँडा?
यसो सेरामिकको
ल म चाहिँ मूर्ति भन्छु। ल
म ल मनी स्ट्याचु भन्छु
ल ल हेरौँ न त अब।
ल सेरामिक।
कसैको नि मिलेन।
है।
ल हेर्नु हेर्नु हेर्नु।
लाफिङ बुद्ध पो रहेछ।
मिल्ला मिल्ला जस्तो लाग्छ।
Thank you.
खै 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 देखाउँछ। लाफिङ बुद्ध छ हाम्रो, चट्ट लाएर।
वा
अब दिदीले किन्नु भएको थिएन नि त यो।
त्यही त बहिनीहरू, thank you so much.
उसले लाफिङ Buddha लाफिङ Buddha त भन्दै थियो कि।
खोल्छु ल। ओहो ल
प्लास्टिक निकालेर हेर्नुहोस्।
ओहो, स्ट्याचु भनेको त कहाँ चेयर पाएको भनेर
दिदीले किन्ने किन्ने भनिराख्नु भएको थियो नि त।
भनिरहेको थिएँ।
अनि
वा कस्तो राम्रो दाइले चाहिँ
है।
हामी चाहिँ सबैजना इमोसनल भयो एकैछिन।
क्वेसन
बोल न।
सोचेको थिइनँ के जाने बेला चाहिँ म त मेरो आँसु त एकदम छिटो आउँछ, म चाहिँ रुन्छु होला जस्तो लागिरहेको थियो। झन् यहाँ दिदी सुरुमा रुनुभयो, म त झन् कस्तो भयो।
होइन, कस्तो बहिनीहरूले अब ठ्याक्कै बहिनीले क्वेसन गर्ने बित्तिकै त्यो सबै हामीसँगै त्यो टाइम स्पेन्ड गरेको फ्ल्यासब्याक भयो, अनि त्यही भएर इमोसनल भइहालेँ। त्यही पनि अब ह्याप्पी हो, अब नरुने कोही पनि।
हामी चाहिँ चारजना एकदम क्लोज भयौँ के। अब बुढाहरू पनि सेम कम्पनी, अनि बाहिर जाँदाखेरि नि धेरै जस्तो चाहिँ हामी सँगै बस्यौँ।
दिवाली नि सँगै
हो त नि
तिहार अनि
मनायो, टिका नि सँगै मनायो, न्यु इयर पनि सँगै, सबै नि।
है, धेरै कुरा सँगै गऱ्यो, धेरै कुरा
सबै सँगै, त्यही भएर चाहिँ एकदमै मन भारी हुँदो रहेछ।
हो नि
मलाई चाहिँ दिदीलाई भेट्दा चाहिँ अब म पहिल्यैदेखि चिनेको जस्तो त्यस्तो फिल भयो क्या मलाई। अनि अहिलेदेखि नै कस्तो जिरिङ्ग भइरहेछ कि मन, अब दिदी जाने ला भइरहेछ।
है, पहिल्यैदेखि भेटेँ।
भेट्छ युकेमा
त्यही पनि युकेमा भेट्नुपर्छ है बहिनीहरू सबैजना त्यहाँ गएर।
दाइ र दिदीको लागि चाहिँ अल the best फ्युचरको लागि, हामीलाई चाहिँ नबिर्सिनु।
कहिले बिर्सिन्न। Thank you so much once again बहिनीहरूलाई।
बिर्सिँदैन।
फोनहरू गरिराख्नु, मेसेज, फोन मेसेज।
ए त्यो त झन् होइन।
ल आउनु त यसो गरौँ। We got emotional हो के थम्बनेल चाहिँ। अब खाना सुरु गर्नुपर्ने हुन्छ यहाँ।
त
है दाइ दिदी
ओके,
ल हुन्छ बहिनी,
नमर्नेहरू
साग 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 हाल्नु न भाइ, साग त खानु त,
हजुर थोरै
साग हालिदिनु।
साग त खानु, साग त नाचेर हो
मासु त दामी छ, चाँडै सेलिन्छ कि यो, त्यही भएर फ्यान मारिदिएको मैले।
नाचेर हो।
ल सुरु है त, ल बहिनीहरू सुरुलाई सुरु।
हस् दाइ, सुरु सुरु।
ल
सुरु सुरु
केराको पात,
ससुरालीमा खा जस्तो बसेर दिएको भोज है पातमा चाहिँ।
चाचेको मासु।
साँच्चीकै केरा पातमा खाए जस्तै भयो त।
अँ के
अब चाहिँ खाएपछि भन्नुपर्छ, म टाइमल्याप्समा राखिदिन्छु है।
ठिक छ ठिक छ।
आइसक्रिम
फेरि आइसक्रिम खाएपछि कस्तो पात निद्रा लाग्छ नि।
बेलुका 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 आइसक्रिम खान मन लाग्ने मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो गाइस?
मलाई मात्र हो कि हजुर।
के
माया बिरानो हो, बिरानो भएरै हो, झुटो नभनेर माया साँचेकै हो, अब झुटो नभनेर माया साँचेकै हो।
फेरि ल अब अर्को गीत अब। कान्छा हे कान्छी कान्छी केही त बोल न, कुरा खोल न।
ए फास्टमा होइन कि
म मादल गन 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 गाउँछु, तिमी जुरेली जस्तै नाच।
हाम्रो यो चाहिँ आजको मेन सङ हो क्या।
ल ल ल ल।
कान्छी हे कान्छी हे कान्छी कोही त बोल न, हे मनको कुरा खोल न, म मादल गन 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 गाउला, तिमी जुरेली जस्तै नाच न। ल अब
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए उरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही
फुल्यो लेकमा माथि वनमा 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 वनमा, तिमीसँग माया बस्यो मनमा मनमा मनमा। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो। सिउँदो सिन्दुर लगाई सिन्दुर लगाई, धोको छ है लैजानेलाई डोली चढाई डोली चढाई, दुई चुल्ठी बाटेको केसमा रातो रिबन रातो रिबन, सरलायो मेरो मेरो एक्लो जीवन एक्लो जीवन, चुरी दिउला मखमली साका दिउला पाएर मै हो कान्छी राईको ड्राइभर। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए। तिम्रो चाहिँ आजको भ्लग यस्तै छ। हामीले मुकबाङ गऱ्यौँ अनि बिचमा अलिकति इमोसनल पनि भएँ दिदी अनि हामी। अब उनीहरू दुईजनाको त देखेकै छैन इमोसनल भएको।
तर ब्याकग्राउन्डमा त बिचरा रोइरहेको थियो भाइ बहिनीहरू।
कस्तो भयो? रमाइलो भयो आज? रमाइलो भयो है, अनएक्सपेक्टेड रमाइलो भयो, इमोसनल भयो दिदीलाई नि।
भयो, रमाइलो, इमोसनल, एकदम ह्याप्पी पनि, सबै एभ्रिथिङ एकदम मेमोरी भयो आजको, कहिले नबिर्सिने।
कहिले नि बिर्सिन्न अब त, पछिसम्म हेरिराख्न मिल्छ नि त अब युट्युबमा। यही हो आजको vlog. Thank you for watching. Subscribe to my channel. Bye bye.